तीजको मौलिकता संरक्षणमा जुटे महिला। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको मौलिकता संरक्षणका लागि नवलपुरको गैँडाकोटमा महिलाहरू जुटेका छन्। पार्टी प्यालेसमा भोजभतेर गर्दै स्पिकरमा गीत बजाएर नाच्ने प्रचलन बढ्दै गएको अवस्थामा यहाँका महिलाहरूले मौलिकता जोगाउने गरी तीजको रमाइलो गरेका छन्। गाउँका महिलाहरू जम्मा भएर मादल बजाउँदै नाचगान तथा दर खाएर तीजमा रमाइलो गरेको गैँडाकोट 5 काङ्ग्रेस चौकी मनु ढुङ्गाना शर्माले बताउनुभयो। तीजमा बढ्दो विकृतिका विरुद्धमा आफूहरूले गाउँमै जम्मा भएर रमाइलो गरी तीज मनाएको ढुङ्गानाको भनाइ छ। मौलिक संस्कृतिको विरुद्धमा गएर तीज मनाउनु सान्दर्भिक नहुने भन्दै उहाँले संस्कृतिको संरक्षण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पहिले र अहिले गाउने गीत र तीज मनाउने प्रचलनमा निकै भिन्नता देखिएको उहाँले बताउनुभयो।
पहिलाको तिजमा हाम्रो बुवा आमाहरूले चाहिँ यस्तो आफ्नो दुःख सुखका पँधेरी खोल्सा दुःख घाँस काट्दा गीत गाउनुहुन्थ्यो, त्यही दुःख पोखेर गीत गाउनुहुन्थ्यो भने अहिले चाहिँ धेरै अब हामी आफ्नो परिवारसँग सुन्न नसक्ने खालको गीतहरू आइरहेको छ। अब सबै गीतहरू त्यस्तो त छैनन्, अब अहिले पहिला र अहिलेकोमा धेरै फरक भएको छ गीतहरूमा।
पारिजात आमा समूहकी सचिव तारा शर्माले अहिले तीज भड्किलो हुँदै गइरहेको बताउनुभयो। तीज भनेको दिदीबहिनीहरूको भेट भएर बसेर गीत गाउँदै दुःख सुख बाँड्ने एउटा माध्यम हो। उहाँले भन्नुभयो, अहिले यो संस्कृतिमा विकृति आएर एक महिना अगाडिदेखि नै पार्टी प्यालेसमा मनाउने, मादक पदार्थ पिउने र परिवारसँग बसेर सुन्नै नसकिने खालका तीजका गीत समेत बजारमा आएका छन्। तीजको मौलिकता संरक्षण गर्नका लागि समय अनुकूल दिदीबहिनी भेला भएर रमाइलो गर्दै दुःख सुख साटासाट गर्नुपर्ने शर्माको भनाइ छ।
तीजहरू एकदमै भड्किलो हुने गइरहेको अनि त्यसपछि तीज भनेको त दुःख सुख दिदीबहिनीहरू भेट भएर जम्मा भएर बसेर गाउने, आफ्ना दुःख सुखहरू बाँड्ने एउटा माध्यम जस्तो हो। तर अब अहिले चाहिँ अलि भड्किलो भएर पार्टी प्यालेसहरूमा एक महिना पहिलादेखि नै जाने अनि अलि भनौँ न अखाद्य वस्तुहरू जस्तै अब पेय पदार्थहरूदेखि लिएर हरेक कुराहरू खाने, अलिक खर्चिलो गर्ने, तडक भडक हरेक कुराहरू चाहिँ यो चाहिँ अलिकति। अनि फेरि तीजको गीतहरू पनि अहिले आएका छन् जति पनि, जस्तै आफ्नो मौलिक गीतहरू नभएर अलि उच्छृङ्खल खालका गीतहरू सुन्न एउटा परिवारसँग सँगै बसेर सुन्न पनि लाज लाग्ने, हेर्न पनि लाज लाग्ने खालका आएछन्।
केही वर्षदेखि तीज मनाउने पद्धतिमा भित्रिएको विकृति विरुद्ध पछिल्ला केही वर्षदेखि शिक्षा र चेतनाका कारण मौलिक संस्कृतिप्रति आकर्षण बढ्दै गएको छ। समाजमा चेतनाको वृद्धिले मौलिकता झल्काउने गरी सांस्कृतिक पर्वहरू मनाउने क्रम बढ्दै गएमा नेपाली संस्कृति साँच्चै नै लोकप्रिय बन्ने थियो।